खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ अधिवक्ता स्वागत नेपाल सर। स्वागत छ, नमस्कार।
नमस्कार, धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु।
पछिल्लो समय देशको राजनैतिक परिस्थितिलाई कसरी हेर्नु भएको छ?
अराजनीतिक रूपमा हेरेको छु।
कारण के हो?
यो राजनीतिक नै होइन, अराजनीतिक गतिविधिहरू भइरहेछन्। राजनीतिक यो परिस्थिति भन्न मिल्दैन यसलाई। राजनीतिक परिस्थिति, राजनीति सधैँ दर्शनबाट, विचारबाट, अध्यात्मबाट अभिभूत हुन्छ। यो चाहिँ अनाध्यात्मिक, धोखाधडीमा विश्वास गर्ने, राष्ट्रियताका सवालमा गम्भीरता नभएको यो जुन अहिले गतिविधि भइरहेको छ यो अराजनीतिक भइरहेको भएको हुनाले यसलाई यो पछिल्लो राजनीतिक गतिविधि नै भन्न मिल्दैन, अराजनीतिक गतिविधि हो। यो अराजनीतिक गतिविधिलाई कसरी राजनीतिक बनाउने भन्नुभयो भने चाहिँ त्यसको जवाफ छ। स्वयंमा गतिविधि itself is a political activity.
तर यो सरकार जुन बनेकै भोलिपल्ट हामीले संवाद गरेका थियौँ र उक्त संवादमा तपाईँले भन्नुभएको थियो यो सरकार बनेकै दिन फेल भइसक्यो, यो सरकारका मन्त्री प्रधानमन्त्रीहरू अब लायक रहेन, नालायक भयो भन्नुभएको थियो।
हो,
त्यो अवस्था त विकसित हुँदै गयो नि।
विकसित झन् बढी हुँदै गयो। सही हो। धतुरोको फुल चाहिँ फुलेपछि झन् ठुलो धतुरो हुँदै जान्छ, झन् प्रभावकारी धतुरो हुँदै जान्छ, झन् बढी मान्छे बिगार्ने खालको धतुरो हुँदै जान्छ। तपाईँले बोट रोप्नु भएको जो हुन्छ, संसारभरिको अदालतले एउटा चाहिँ the fruits of poisonous tree is always poisonous भन्छ। त्यस कारण त्यो चाहिँ जुन अपोलिटिकल चाहिँ एउटा ग्रुमिङ भइरहेको थियो त्यो त्यही ढङ्गले विकसित भइरहेछ। मैले सही भनेको थिएँ, त्यो अझ बढी पुष्टि हुँदैछ र उहाँहरू स्वयंले बुझ्दै हुनुहुन्छ।
त्यसो भए तपाईँको नजरमा यो सरकारको आयु कति लामो?
सरकारको आयुको के कुरा गर्ने, हामी व्यवस्था अन्त्य गर्नुपर्छ भन्ने पक्षमा छौँ। अनि व्यवस्था अन्त्य हुनुपर्छ भन्ने व्यक्तिका लागि त सरकार त अहिले पनि जुन छ यो सरकार र यस पूर्वको सरकारहरू पनि एउटै त हो नि, जसले सांसद खरिद बिक्री गरेर प्रधानमन्त्री छान्ने चुनाव गराउँछ। अघिल्ला सरकार
भनेको केपी ओली र सुशीला कार्कीमा केही पनि अन्तर, भिन्नता, फरक केही छैन।
सुशीला कार्कीज्यू भनेको पुरुष केपी ओली हो,
त्यस्तो आरोप लाउन मिल्छ?
होइन आरोप होइन, तथ्यले त्यही देखाएको छ। उहाँ पनि केपी ओलीज्यू पनि सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री बन्ने व्यवस्थाको चुनाव गराउनुहुन्थ्यो।
कसरी तथ्य?
सुशीला कार्की पनि जनताले डाइरेक्ट भोट हालेर प्रधानमन्त्री छान्ने व्यवस्थाको चुनाव गराउँदै हुनुहुन्न, होइन र? केपी ओलीज्यू पनि चुनाव जितिसकेपछि जनताको माग के थियो र केही पनि छैन भन्नुहुन्थ्यो, उहाँ पनि त्यही भन्दै हुनुहुन्छ, होइन र? फरक चाहिँ के देख्नु भएको छ मलाई भन्नु त, केही छ र फरक?
भनेको तपाईँले भनेको अब व्यवस्था अन्त्यको अन्तिम चरणमा मुलुक छ,
व्यवस्था अन्त्यको सुरुवात भइसकेको छ।
फेरि विद्रोह हुन्छ।
विद्रोह अब एउटा शान्ति युद्ध हुन्छ। यो शान्ति युद्धमा चाहिँ यस्तो हुन्छ, यहाँ केपी ओलीको, देउबाको, प्रचण्डको, जेनजीको, नन जेनजी उमेर समूहको सबै मध्ये जेनजीको सबैभन्दा बढी विजय हुन्छ। अरू पनि कोही हार्नेवाला छैन
तर तपाईँले शान्ति युद्ध भन्नुभयो, युद्ध भन्ने शब्द आफैमा उग्र हो, कसरी शान्ति हुन्छ?
हो। अनि हुँदैन थियो भने शान्ति युद्ध भन्ने शब्द मैले कसरी प्रयोग गरेँ? तपाईँ डिक्सनरीमा हेर्नु न, डिक्सनरीमा वायुपङ्खी घोडा भनेर लेखाएको छ। उड्ने घोडा देख्नु भएको छ अहिलेसम्म?
तर नेपालको अहिले जुन राजनीतिक अवस्था विकसित भइरहेछ, यो अवस्थामा शान्ति युद्ध कसरी सम्भव छ सर?
हो, शान्ति युद्ध यसरी सम्भव छ कि अब जित एक नम्बरमा जेनजीको हुन्छ, दुई नम्बरमा यो राष्ट्र निर्माण गर्ने राष्ट्र निर्माता पृथ्वीनारायण शाहले परिकल्पना गरेको सबैको साझा नेपालको स्थापत्य, पुनर्स्थापत्य अब सुरु हुन्छ।
कसरी?
त्यो भनेको राज संस्थाको स्थापनाबाट हुन्छ। अबको शान्ति युद्ध के हुन्छ भने अहिलेसम्म अख्तियारले नेताको मात्रै भ्रष्टाचारबाट जोगाउने काम गर्थ्यो, किनकि त्यो नेताहरूप्रति, दलहरूप्रति, संसदप्रति जिम्मेवार थियो। अब सिधा राजाबाट नियुक्त हुन्छ, राजाप्रति जिम्मेवार हुन्छ र एउटा पनि नेतालाई छोड्दैन अख्तियारले। अहिलेसम्म बचाउने काम गर्थ्यो। जनताको चाहना यही हो, सबैभन्दा ठुलो चाहना भ्रष्टाचार मुक्त नेपाल। भ्रष्टाचार मुक्त नेपालका लागि अख्तियार दलहरूबाट नियन्त्रित नहुने अख्तियार अब बन्दैछ। के यो सबैको शान्तिपूर्ण रूपमा विजय प्राप्त हुने होइन र? तपाईँ हेर्नुहोस्, राजाले त 36 सालमा अलिकति आन्दोलन हुने बित्तिकै सर्लक्क जे मागेको त्यही दिएको हो नि।
46 सालमा थोरै मात्रै केही मान्छे काठमाडौँ, पोखरा, वीरगञ्ज र झापामा उठ्ने बित्तिकै राजाले मागेको कुरा दिएको हो नि। 62-63मा पनि बडा शान्तिपूर्ण ढङ्गले एउटा परिवर्तन भयो। त्यति बेला वास्तवमा संसारले अरू देशमा थियो भने नि राजा ज्ञानेन्द्रलाई विश्व शान्तिको नोबल पुरस्कार दिनुपर्थ्यो। कतिले त चर्चा पनि गरे, किनकि आफै पत्रकार सम्मेलन गरेर सहज वातावरण बनाइदिएर दलहरूसँग भएको 5 बुँदे सहमति बमोजिम पछि नासोको रूपमा राजदण्ड फिर्ता गर्ने गरिकन, श्रीपेज फिर्ता गर्ने गरिकन छोडेर गइबक्सेको अवस्था। त्यति बेला जनताको आवाज उठ्ने बित्तिकै छोडिदिएको। अहिले हेर्नुहोस् त कस्तो भयो, राजाभन्दा धेरै शासन गरिसके दलहरूले, तर पनि मान्छे मारेको मारै गर्ने हो। यो अवस्थाबाट मुक्तिका लागि
राजसंस्था पुनर्स्थापना अपरिहार्य त्यसो भए।
राज संस्था हो। राज संस्था पुनर्स्थापना के का लागि? भ्रष्टाचारको समूल अन्त्य गर्नका लागि। राजाले योभन्दा पहिला कदम चाल्ने बित्तिकै पहिलो काम के भएको थियो? नेता जति सबैलाई पक्राउ, एरेस्ट हो कि होइन? नेताले राजा किन चाहँदैन? एउटै मात्रै कारणले चाहँदैन, भ्रष्टाचार गर्न पाइँदैन, त्यसकारण चाहँदैन।
कारण के हो?
किनकि भ्रष्टाचारको छानबिन गर्ने, अनुसन्धान गर्ने पनि आफ्नै कार्यकर्तालाई लगेर अख्तियारको प्रमुख इत्यादि बनाउँछन्। यिनको कामै फेरि के हुन्छ? बालुवाटारका जमिनहरू इत्यादि नेताले निर्णय गरेर मन्त्री परिषदबाट गरेको, व्यक्तिको नाममा लगेको, तर नेतालाई छुट दिएर कर्मचारीलाई मात्रै जेल हाल्ने, यो होइन। न्यायाधीशले पनि त्यही गरे। यसो भएको हुनाले नेताले राजाको विरोध गर्नुको पछाडि तपाईँले कुनै कारण देख्नु भएको छ मलाई भन्नु त? एउटै कारण छ, भ्रष्टाचार गर्न पाइँदैन। भ्रष्टाचार गर्नेलाई राजाले सोझो अख्तियारको चाहिँ आयुक्तहरू नियुक्त गरेर जिम्मेवार दलहरूप्रति नबनाउने, नेताप्रति नबनाउने, संसदप्रति नबनाउने, उत्तरदायी राजाप्रति बनाउने, अनि एउटैलाई नछोडिकन भ्रष्टाचारमा अनुसन्धान गर्ने, त्यो भित्रैबाट शक्ति आउँछ, नभए नेताले फेरि हटाइदिन्छ, महाभियोग लगाइदिन्छ भन्ने कारण।
त्यसो भए प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्यालले काम गर्न नचाहेको कि उनीहरूको कञ्चटमा कसैको बन्दुक छ?
काम गर्ने क्षमतै छैन नि। यस्ता अनैतिक मान्छेहरूसँग कसरी काम गर्ने क्षमता हुन्छ? काम गर्ने क्षमता नैतिकताबाट पो आउँछ त।
क्षमतै नभएको।
अनैतिकताको कारणले क्षमता नभएको हो, नैतिकता छैन नि त।
उहाँहरूसँग बारबारा फाउन्डेसन जोडिएको छ, त्यो नामबाट उहाँहरू जोडिनु भएको छ, अहिले चर्चामा आएको छ, यसमा तपाईँको भनाइ के छ?
अमेरिकालाई चाहिँ धन्यवाद दिनुपर्छ। अमेरिकाले अरू देशले जस्तो लुकाएर जासुसहरू खटाउँदैन, उसले वेबसाइटमै राखिदिन्छ कि होइन। यस कारण अमेरिका बडा ट्रान्सपरेन्ट मुलुक हो। उसले Gagan Thapa is the focal person in Nepal होइन, स्पेसल्ली इन पार्लियामेन्ट भनेर भनिदिएको थियो वेबसाइटमा, तपाईँले आफै हेर्नुभयो होला होइन। अहिले पनि यसमा यो तपाईँको चाहिँ को को मान्छे हाम्रा जासुसहरू हुन्, एजेन्टहरू हुन् भन्ने कुरो वेबसाइटमै राखिदिएको छ। त्यसमा अमेरिकाको केही दोष छैन, उसले त देखाइदिएको छ नि, राखिदिएको छ
भनेको अहिलेको सरकारका मन्त्रीहरू, अहिलेको सरकारको उच्च पदस्थ तहमा रहेका सबै अमेरिकाका जासुस हुन्, अमेरिकाका दलाल हुन्।
वेबसाइटमा, त्यही प्रष्ट छ, भन्नै पर्दैन हामीले, होइन र।
भनेको सुशीला कार्कीले काम गर्न सकिन भनेर आजै राजीनामा दिने अवस्था बन्यो भने के हुन्छ?
उहाँले काम अहिले धेरै दिन ढिला भइसक्यो, 25 दिन ढिला भइसक्यो, के 5 दिनभित्र गर्छु भन्नुभएको थियो नि, होइन र। यसबाट के बुझ्नुपर्छ नेपाली जनताले भने आफू प्रधानमन्त्री हुन प्रधान न्यायाधीश भइसकेको मान्छेले पनि कतिसम्म झुट बोल्न सक्दो रहेछ, जसलाई थाहा छ 5 दिनमा सकिँदैन, अभियोजनै हुँदैन, 5 दिनभित्रमा टुडी खेलमा ल्याएर गर्न सकिन्छ भनेको हो नि, होइन?
हो।
सबै च्यानलमा त्यही आएको हो नि। तर पनि प्रधान न्यायाधीश भइसकेको मान्छे पनि यति अनैतिक, यति झुठो, केवल प्रधानमन्त्रीको पद प्राप्त गर्नका लागि बोल्न सक्दो रहेछ। सत्य यो हो कि सत्य सुशीला कार्की होइन। प्रधान न्यायाधीश भइसकेको भनेर हामीले जसरी उहाँलाई तपाईँको नैतिकवान भन्दैछौँ नि, सबैभन्दा अनैतिक यो विश्वमै, फेरि नेपालमा मात्रै होइन नि, जसले के भन्नुभएको थियो भने यो पृथ्वी रहन्जेल, चन्द्र सूर्य रहन्जेल, यो संविधान रहन्जेल, सांसद नभएको मान्छे, म जस्तो मान्छे, सुशीला कार्की जस्तो मान्छे भविष्यमा पनि कहिल्यै प्रधानमन्त्री बन्न सक्दैन भनेर आफ्नै हातले लेखेर सही गर्नुभएको हो नि दुईचोटि। तर पनि म चाहिँ हुने हो भने आफैले लेखेको सिग्नेचर पनि म डिमेन्सिया लागे जस्तो गरेर, अल्जाइमर भयो जस्तो गरेर बिर्सिन सक्छु भनेर सर्लको बिर्सेर आफै प्रधानमन्त्री हुन जानुभयो। यति अनैतिक कोही हुन्छ मान्छे एउटा पदका लागि? अब हेर्नुहोस्, प्रधानमन्त्री हुनका लागि कहिल्यै पनि असम्भव कुरा उहाँले हुन्छ भनिदिनु भयो 5 दिनमा।
तपाईँले त गम्भीर गम्भीर आरोप लाउनुभयो, सिंहदरबार जलाउने सुशीला कार्की हो, बालुवाटार जलाउने सुशीला कार्की हो, उनीहरूलाई उक्साउने सुशीला कार्की हो भनेर तपाईँले त हिजो अस्ति मात्र मिडियामा आरोप लाउनु भएको छ।
आरोप होइन, सुन्नु, स्वागत नेपालले भनेको कुरा अहिलेसम्म न कुनै आरोप छ न कुनै आक्रोश छ। म अध्ययनशील मान्छे हो, तार्किक मान्छे हो, होइन? बुँदा बुँदा नसमाइकन जसलाई मैले भनिरहेको हुन्छु उसले पनि खण्डन गर्न नसक्ने गरिकन बोल्ने मान्छे हो कि म।
भनेको सुशीला कार्कीले सिंहदरबार जलाऊ भनेर भनेको देख्नु भएको छ तपाईँले? प्रमाण छ तपाईँसँग?
किन नहुनु?
कहाँ छ?
आएर उक्साइरहेको सबै च्यानलमा आएको छ त। सायद तपाईँकै च्यानलको होला, मैले कट गरेर राखेको मेरो सामाजिक सञ्जालमा।
तपाईँ माइती घरको कुरा गर्दै हुनुहुन्छ।
माइती गरेर होइन, बानेश्वर चोक दुईवटा छ उहाँको, दुई ठाउँमा। सिंहदरबार जलाउन लगाउने उहाँ हो, व्यक्ति हत्या गर्न लगाउने उहाँ हो, त्यो जे जति भयो त्यो सबै गर्न लगाउने उहाँ हो। उक्साएको उहाँले हो, उहाँले उक्साउँदै गरेको भिडियो छ।
त्यसो भए केपी ओली दोषी होइन, सुशीला कार्की हो?
यस्तो हुन्छ, लङ्का जल्दाखेरि हनुमानले आफै आगो बोकेर लगेर जलाएको होइन नि। पहिला हनुमानको पुच्छरमा आगो लगाइदिएको कसले हो? रावणले हो नि। अनि हनुमान जहाँ जहाँ पुगे त्यहाँ त्यहाँ आगो लाग्यो, अनि हनुमानले लाग्यो भन्नु मिल्छ?
मिल्दैन।
तर त्यहाँ एउटा सजातीय छ तत्त्व जो दुवै मिलेर यो काम गर्छन्। सिधा छ, मास क्राउड, तपाईँको क्राउड बिहेभियर ल बमोजिम केपी ओलीज्यूको त उहाँले त अब निर्देशनै बडा स्पष्टसँग उहाँले प्रोभोक गर्नुभयो। केपी ओलीज्यू, सुशीला कार्कीज्यूले मैले भने, उक्साउनु भयो उहाँले हो मैले भने, तर केपी ओलीज्यूले चाहिँ मान्छे नमारी नफर्क है भनेर भन्नुभएको थियो। बाघले झम्टिए जस्तो झम्टिएर आउनुहोस् भनेर युवा सङ्घलाई भनेको हो कि होइन? बाघले झम्टिने त तपाईँ किस गर्नका लागि झम्टिने होइन होला, मार्नका लागि झम्टिने होला, होइन? उहाँले त निर्देशन दिएको प्रष्टै छ नि। त्यसो भएको हुनाले त्यसमा यो हामीले वास्तवमा नि बडा अचम्म लाग्यो। संसारको कुनै पनि देशमा यस्तो अन्तर्वार्ता सन्तर्वार्ता यस्तो छलफलै हुँदैन को दोषी हो भन्ने कुरो। सरकारमा जो छ दोषी उही हो के, सिद्धियो त कुरा, होइन र? यहाँ छलफलै गर्नु पर्दैन नि।
तर यहाँ चर्चा भइरहेछ नि सर, जस्तो राजसभाका सभापति रवि लामिछाने पनि एउटा पार्टीको सभापति हो, उनका पनि कार्यकर्ता थिए।
हो,
दुर्गा प्रसाई पनि एउटा अभियानको अभियन्ता हो, महाअभियान चलाएर बसिरहेका थिए, उनका पनि कार्यकर्ता थिए। उनीहरूलाई पक्राउ गर्ने बेलामा कार्यकर्ताको प्रोटोकलले नछेक्ने, कसैले नछेक्ने, तर केपी ओलीलाई पक्राउ गर्नको लागि यत्रो डर त्रासको वातावरण किन?
राजा पुनर्स्थापित नभएर राजा हुने हो भने तुरुन्तै हाउस एरेस्ट भइसक्थ्यो नि।
केपी ओली।
अनि देख्नु भएन त तपाईँको चाहिँ माघ 19 पछि के भएको? राजाले तपाईँको 2 घन्टाभित्रमा सबैलाई चाहिँ यो अनुसन्धान गरेर नेताहरूको सम्पत्ति छानबिन गरेर भ्रष्टाचार गरेको सम्पत्ति राज्यकोषमा ल्याउन खोजेपछि अनि त्यही अध्यायलाई पुरा गर्न हाम्रो चाहिँ अख्तियारको प्रमुख लोकमान सिंह कार्कीज्यूले सुरु गरेपछि त्यही अध्यायलाई सुरु गर्न खोजे भने नेतालाई जोगाउन अनि ओमप्रकाश अर्यालले मुद्दा हालेर लोकमान सिंह कार्कीलाई हटाएको होइन। त्यो किन भन्दाखेरि त्यो उहाँहरूको बुत्ता, उहाँहरूको क्षमता छैन कि जो मान्छे अनैतिक हुन्छ त्यो मान्छेले कुनै काम जनताका लागि गर्न सक्दैन। उहाँलाई बनाएको कसले हो न्यायाधीश? पार्टीले होइन। बारको नेतृत्व पार्टीको टिकटबाट, पार्टीको प्यानलबाट होइन। जो यही व्यवस्थाले हुर्काएको, बढाएको, जन्माएको र अहिलेसम्म जे हो त्यो यो व्यवस्था र यी दलहरूको कारणले उहाँको जीवन चल्यो, त्यो मान्छे यी दलहरूका नेताका विरुद्ध उभिन सक्छ? सक्दैन नि। हामी जस्तो दलबाट कुनै पनि कुरा कहिले पनि नलिएका मान्छेहरूले पो सक्छन् त, नयाँ पुस्ताले सक्छ, होइन र? यसो भएको हुनाले उहाँहरूबाट त अपेक्षै गर्नु गलत थियो कि। जो नाम मात्रै न फरक हो, उहाँ त शेरबहादुर देउवै त हो नि, प्रचण्डै त हो नि, नाम मात्रै फरक हो, अरू कुनै फरक छैन।
सुशीला कार्की शेरबहादुर देउवा पनि हो।
यति फरक भयो त्यही व्यवस्थाको त्यही पार्टीको मान्छे कोही सरकार चलाउन प्रधानमन्त्री हुन गए, कोही सेनामा गयो होलान्, कोही प्रहरीमा गयो होलान्, कोही निजामतीमा गयो होलान्, जस्तो उहाँ चाहिँ न्याय सेवातिर जानुभयो। यति फरक हो। काङ्ग्रेसभित्रको एउटा मान्छे राजनीतितिर गयो र प्रधानमन्त्री भयो, काङ्ग्रेसकै अर्को कार्यकर्ता अदालततिर गयो अनि तिनकै मान्छेले तानेर लिएर आएर प्रधान न्यायाधीश बनाइदिएको, यति नै हो, होइन र?
जति बेला सुशीला कार्की प्रधानमन्त्री बनिन् त्यति बेला सुशीला कार्कीको हैसियतको या प्रधानमन्त्री बन्न लायक अरू पात्र थिएन र सर फ्लोरमा?
मलाई त तपाईँ हुनुहुन्छ जस्तो लाग्छ, म हुन्थेँ जस्तो लाग्छ। तपाईँको त्यहाँ आन्दोलनमा सडकमा आएको अर्को कोही मान्छे जो साँच्चै लडिरहेको थियो त्यो हुन सक्थ्यो जस्तो लाग्छ, जो कहिले पनि अहिलेसम्म, मैले तपाईँ किन भनेको पनि यतिकै आन्सर दिने होइन नि, तपाईँले अहिलेसम्मका यी दलहरू सरकारहरूबाट कुनै पनि फाइदा लिएको छैन नि त। तपाईँ कुनै दलका नेताको, मन्त्री सन्त्रीको कानुनी सल्लाहकार, प्रेस सल्लाहकार भएर बस्नुभयो र?
छैन, छैन, केही पनि छैन।
बस्नु भएन। तपाईँ शुद्ध हुनुहुन्छ कि? यो उदाहरण मैले यतिकै आन्सरको लागि होइन नि, साँच्चै अनटेस्टेड हुनुहुन्छ नि त तपाईँ। त्यो सडकमा आएका हर एक मान्छे सक्दैन र हरेक युवाले चलाउन सक्छ मन्त्रालय, उसँग पूर्ण रूपमा भिजन छ, अनुभव छैन, अनुभवी भनेर भने नि। सुशीला कार्कीज्यूसँग अनुभव के को छ? उहाँसँग भ्रष्टाचार गरेको मात्रै अनुभव छ, उहाँसँग गलत फैसला कसरी गर्ने भन्ने मात्रै अनुभव छ, उहाँसँग गलत मान्छेहरूले बनाएको संविधानको व्याख्या गर्ने मात्रै अनुभव छ, उहाँसँग नयाँ यस्तो संविधान हुन्छ होला त कहिल्यै सोच्न पाउनु भएन कि, किनकि बिहानदेखि बेलुकासम्म अनि रातभरि बिहान 8 बजे आएर अदालत खोलेर जिताउन नपर्नेलाई जिताउने गरी फैसला तयार गरेको पो अनुभव छ त उहाँसँग। उहाँसँग के अनुभव छ? के उहाँ त्योभन्दा पहिलेदेखि यो राज्य व्यवस्था यस्तो हुनुपर्छ, न्यायपालिका यस्तो हुनुपर्छ, शासकीय स्वरूप यस्तो हुनुपर्छ, रोजगारीको अवसर यसरी सिर्जना गर्न सकिन्छ, कहिल्यै कतै कहीँ भनेको सुन्नुभएको थियो? प्रधान न्यायाधीशबाट हटिसकेपछि पनि मैले यसैले भनेको, उहाँको तुलनामा तपाईँ धेरै उपयुक्त हुनुहुन्थ्यो, मै धेरै उपयुक्त थिएँ। अर्को त्यहाँ आइरहेको कुनै होइन आन्दोलनमा आएको कहिले पनि यो राज्यको कुनै पनि पालिकाको पनि कानुनी सल्लाहकार समेत नभएको मान्छे, किनकि यो कानुनी सल्लाहकारहरू जति छन् नि, म त पहिल्यैदेखि भन्दै आएको छु, तपाईँसँग पनि भनेको छु नि मैले, यो देश बिगारेको त वकिलहरूको एउटा समूहले हो, जो वकिलहरू भएर मन्त्रीको सल्लाहकार, आयल निगमको सल्लाहकार, यी पालिकाहरूको सल्लाहकार, यिनीहरूले हो, यिनीहरूले सिकाएर अनि निगम डुबेको हो कि।
हो।
सल्लाहकार हो नि त हो, तर एउटै वकिललाई कारवाही हुँदैन यार। यो वकिलको सल्लाह भ्रष्टाचार गर्नलाई होइन, यी निगमहरूलाई डुबाउनलाई हो नि त। सल्लाहकारले जिम्मेवारी लिनु पर्दैन, हरेक महिना पैसा लिन्छ त त्यहाँबाट, किन? यसमा को को छन् यस्ता सल्लाहकार भएर बस्ने? तपाईँले यो अस्ति गएर राष्ट्रपतिलाई जसले सल्लाह दिने जेनजीलाई फसाइदिनका लागि यी सबै वकिलहरू हुन्। हेर्नुहोस्
सल्लाहकार, जेनजीको सल्लाहकार भनेर गएका मान्छेहरू नै मन्त्री भए, गृहमन्त्री बने।
भए। अब यिनीहरू चाहिँ कहाँ कहाँका सल्लाहकार छन्? जहाँ जहाँ जुन जुन निकायबाट देश बिग्रेको छ त्यहाँको दशकौँसम्म बसेर भ्रष्टाचार गर्न सिकाउने नै तिनै वकिलहरू हुन्, होइन र? म किन यो बोल्न सक्छु? किनकि पार्टीका झोले सङ्गठन भएका वकिलहरूका सङ्गठनका मान्छेहरू चाहिँ हरेक मन्त्रीको, मन्त्रालयको, पालिकाको कता कताको सल्लाहकार हुन्छन्। हेर्नुहोस् है, अनि उनीहरू नै हो वरिष्ठ भनेर फेरि न्यायाधीश भनेर फेरि महान्यायाधिवक्ता भनेर फेरि त्यो सम्पूर्ण राज्यमा विभिन्न अङ्गहरूमा पुगेर गलत निर्णयहरू गर्न सिकाएर फाइदा लिनेहरू, त्यसको लोभ छ नि त, अनि बोल्न सक्दैनन् कि। यसैले के हो भने यो देश बिगार्न बिग्रिन त्यो ओली देउवा प्रचण्डहरूको मात्रै भूमिका छैन। एकचोटि शेरबहादुर देउवाले भन्नुभएको थियो, मलाई नै जिताउँछन् त के गरौँ, आऊ न अर्को भनेर देउवाले भनेको सुन्नुभयो नि, त्यो सही भनेको छ। के जेनजीलाई कसले तपाईँको चाहिँ डुबाइदियो? ओमप्रकाश, सुशीला, तपाईँको चाहिँ चन्द्रकान्त गेवाली अनि भीमार्जुन आचार्यज्यूले समेत त्यहाँनिर अलिकति मैले चाहिँ भनेको हो तर मेरो कुरा लागु भएन चाहिँ भन्नुभएको छ उहाँले।
यसमा बालेन्द्र शाहको भूमिका के छ?
बालेन शाहजीको यसमा केही पनि छैन नि उहाँहरू, मैले कानुनी हिसाबले भन्दैछु। किनभने किन केही छैन भनेर भनेको भने यो संविधान मान्नुपर्छ भनेर सिकाउने बालेन शाह होइन नि त, यो त अघि मैले भनेका वकिलहरू हुन्।
होइन।
अब हो यो संविधानमा के लेखेको छ? जीवनभरि प्रधानमन्त्री हुन पाइन्छ भनेर लेखेको छ।
अनि जीवनभरि प्रधानमन्त्री हुन पाइन्छ भनेको संविधान मान्नुपर्छ भन्न सिकाउनु त यिनीहरू हुन् नि त, होइन? अख्तियार प्रमुखलाई एक नम्बरमा कारवाही गर्नुपर्छ। मैले अदालतमा प्रमाण दिएको छु यिनले गरेको भ्रष्टाचारको बारेमा। अब संविधान नै तपाईँले अन्त्य गरिदिइसकेपछि आफै राजीनामा नदिएसम्म बसिराख्न पाइन्छ। संविधान मान्छु भन्ने मान्छेले राजीनामा देऊ, संविधान विपरीत त्यहाँबाट बाहिर निस्क, संसदले महाभियोग लगाएपछि मात्रै छोड्नुपर्छ भनेर संविधानमा लेखाएको छ। संविधान मान्छु भनेको छ, संविधान मान्दिनँ फेरि छोडिहाल भनेको छ। यो भन्न मिल्यो होला र? मैले भनेको जस्तो सिधा संविधान जलाउने हो, अन्त्य गर्ने, खारेज गर्ने, त्यसपछि नयाँ अन्तरिम शासन विधान जारी गरेर अनि अख्तियार सख्तियार यी सबलाई कि फेरि दोहोऱ्याएर शपथ ग्रहण गर्न लाउने, होइन भने छोड तपाईँको चाहिँ छुटाइदिने, नयाँ ल्याएर राख्ने। युवा पुस्ताको संविधानमा के लेखाएको छ?
भनेको यो सरकार सर, यो सरकारको आयु लामो छैन त्यसो भए अब कति दिन?
यो होइन, संविधान बमोजिम यो सरकार यसै पनि अस्तित्वविहीन सरकार हो भनेको त सुशीला कार्कीज्यू स्वयंले लेखेर सही गर्नु भएको छ नि, होइन?
24 घन्टा, 7 दिन?
अब हो यो सरकारका लागि यति समय उति समय सुशीला कार्कीज्यूले नि तपाईँ सुदन गुरुङज्यूसँग पनि सोध्नुहोला, अझै धेरै भित्र पुग्नुहोला। उहाँले चाहिँ विदेशीको इच्छा पुरा गर्न सक्नुहुन्न, गर्न खोज्दै हुनुहुन्छ, गर्न दिने छैनन्। यिनै जेन्जी साथीहरूले जसले हिजो समर्थन गरेका थिए उनीहरूले पनि हुन दिने छैनन्, अहिले बुझिसकेका छन्। यसो भएको हुनाले उहाँ स्वयं राजीनामा दिने मुडमा हुनुहुन्छ र उहाँले धेरै पटक मलाई यस्तो दबाब दिनुभयो भने म राजीनामा दिन्छु भनेर पनि भित्रभित्र भनिसक्नु भएको छ, भन्न थाल्नु भएको छ, देखाउन घुर्की जस्तो खोज्नु भएको छ।
जस्तो आन्दोलन सर,
तर उहाँको अनैतिकताको कारणले उहाँले यो एउटा ऐतिहासिक जिम्मेवारी पुरा गर्न सक्नुहुन्न।
जस्तो स्वागत नेपाल स्वागत सरको दुईटा बोली आयो, मसँग आजको अन्तर्वार्तामा कुरा गर्नुभयो, शान्ति युद्धको कुरा गर्नुभयो, तर अस्ति दुई दिन अगाडि मात्रै अब ती जेनजी साथीहरू जो जसले प्रहरीको वर्दी राखेका छन्, जो जसले हतियार राखेका छन्, त्यो हतियार लिएर अब निर्वाचनको दिन निस्किनुपर्छ।
मैले अस्ति पत्रकार सम्मेलनमा पनि शान्ति युद्धै भनेको थिएँ।
यदि निर्वाचन भयो भने ती साथीहरू आतङ्ककारी बनेर सडकमा निस्क्यो भने के गर्ने भन्नुभएको छ। एकातर्फ भड्काएको जस्तो अभिव्यक्ति पनि सुनिएको छ, त्यसलाई प्रश्न पारिदिनु न।
होइन नि, मैले सिधा भनेको छु नि, त्यसमा हतियार प्रहरीसँग छैन, 1200 मध्ये अहिले 800 जति त छँदै छैन, हो नि होइन? वर्दी पनि नेपाल प्रहरीसँग छैन। अनि भएको हतियार चलाउन जान्ने योभन्दा अगाडि धेरै चलाइसकेका मान्छेहरू छन् नि, होइन? अनि त्यो वर्दी लगाएर र त्यो हतियार बोकेर चुनावका बेलामा आए भने प्रहरीले नै चिन्दैन। स्थिति यो भएपछि नियन्त्रण गर्नै सक्दैन। यो मैले भने होइन, यो त अहिलेको प्रहरी महानिरीक्षकले भने हो त, सशस्त्र प्रहरीको महानिरीक्षकले भने हो त। कसलाई भनेको फेरि? प्रधानमन्त्रीलाई भनेको त, गृहमन्त्रीलाई भनेको हो त।
अनि अर्को बाटोबाट
अनि त्यसपछि उहाँहरू चुपचाप लाग्नु भएको हो त। मैले त्यसलाई दोहोऱ्याएर देखाइरहेको छु।
यदि चुनाव भयो भने म पनि उम्मेदवारी दिन्छु, तर चुनाव हुन दिन हुँदैन भन्नुभएको छ, यसको अर्थ के हो?
हामीले सबै ठाउँमा देशैभरि उम्मेदवारी दिएर उम्मेदवार स्वयंको उपस्थितिमा यिनीहरूले साँच्चै नाम मात्रको चुनावका लागि गर्न खोज्ने र जेन्जीले मागे बमोजिम सिधै प्रधानमन्त्रीलाई भोट हालेर छान्न नपाउने सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री छान्ने चुनाव गर्ने हो भने त्यो चुनाव हुन नदिने उम्मेदवारहरू स्वयं हुन्छन् देशैभरि। नयाँ खालको हुन्छ, यो नयाँ खालको हुन्छ।
त्यसमा तपाईँको भूमिका के हुन्छ?
भूमिका त मेरो नेतृत्वदायी हुन्छ नि। अब अरू कसैले नेतृत्व गर्नुभयो भने म उहाँहरूको 54 सदस्य बनेर सहयोग गर्छु, कोही तयार भएन भने म गर्छु, मैले भनेको थियो। तर
यति बुझ्दा पनि भयो जेनजीहरूको अबको नेतृत्व स्वागत नेपाल गर्न तयार छ।
जेन्जी भनेको तपाईँको एउटा उमेर समूह हो, 1997 देखि जन्मिएर अहिलेसम्म 28 वर्ष पुगेकाहरू। तर जेन्जी नेपालको सन्दर्भमा त्यो उमेर समूह मात्रै होइन भन्ने कुराको प्रमाण 52 वर्ष पुगेका मान्छेले शहादत प्राप्त गरेको आन्दोलनमा र जेनजी मात्रै होइन, जेन एक्सको रगत दोस्रो गोलीबाट बगेकोमा त्यहाँ जेन एक्सदेखि अहिले वाइसम्मका साथीहरू जेन अल मुभमेन्ट हो यो। यसो भएको हुनाले सबभन्दा मुख्य कुरा यो सबै साथीहरू नेपालका सन्दर्भमा जेनजी भन्दा नि तपाईँको लेटेस्ट ह्युमन डेभलपमेन्ट रिपोर्टले हाम्रो देशको मुगु जिल्लाको औसत आयु कति हो भन्नुहोस् त? अहिले बढेर 43 वर्ष हो, बढेर 43 वर्ष। तपाईँलाई अख्तियारको प्रमुख हुन कति वर्षको उमेर चाहिन्छ संविधानले भनेको? 45 वर्ष नपुगेको मान्छे अख्तियारको प्रमुख हुन पाउँदैन, संवैधानिक अङ्गको प्रमुखहरू हुन पाउँदैन, 45 नपुगेको राष्ट्रपति हुन नपाउने। अब हेर्नुहोस्, हाम्रै देशभित्र वर्ल्ड ह्युमन डेभलपमेन्ट रिपोर्टले देखाएको बढेर औसत आयु 45 वर्ष हुने जिल्ला पनि छन्। यो जिल्लामा तपाईँ, यो देशमा तपाईँ राष्ट्रपति हुन 45 वर्ष चाहिन्छ, 43 वर्षमा मान्छे मरिरहेछन् औसतमा। मैले जन्माएको तथ्य त होइन। अनि यस्तो धोखाधडीपूर्ण संविधान इत्यादि। अब तपाईँ त्यहाँनिर मुगुमा गएर त्यहाँको औसत आयु हेर्नुहोस्, त्यहाँ तपाईँ कसलाई जेनजी भन्नुहुन्छ, कसलाई जेन एक्स भन्नुहुन्छ, कसलाई जेन वाई भन्नुहुन्छ। त्यसैले नेपालको सन्दर्भमा विदेशीले जबरजस्ती लादिदिएको कुनै जेन काम लाग्दैन। यहाँको भावना त्यो मुगुमा बस्ने मान्छे होस् कि काठमाडौँमा बसेर सडक पेटीमा बसेर बुट पोलिस गरेर गुजारा टार्ने एउटा जेन वाईको बच्चाको स्कुल फी तिर्न नसकेको कुरा, यो सबैको एउटै कारण छ, भ्रष्टाचार।
भनेको जेनजी काम लाग्दैन भने पनि तपाईँहरूले आजको दिनमा राजनीति त यही जेनजीमै रहेर गरिरहनु भएको छ, जेनजीलाई नै बोकेर हिँडिरहनु भएको छ।
होइन होइन, नो, मैले त्यसो भने नि जेनजी काम लाग्दैन भनिनँ नि। मैले के भने सबैको समस्या एउटै छ है।
फर्मेट विदेशी लाद दिएको फर्मेट भन्नुभयो, यही फर्मेटमा त आज मुलुक चलिरहेको छ होइन?
होइन, फर्म्याट त सोह्रै आना हो नि, फर्म्याट सोह्रै आना हो नि। एक दुईजनाले पढेर हुन्छ। मुगुका मान्छेको औसत आयु कति छ, त्यहाँ जेनजी कति हो? 43 वर्षमा मान्छे मर्छ भनेर विदेशीले हामीलाई भनिदिने औसत आयु होइन। अनि त्यो औसत आयु भएका मान्छेलाई 45 वर्षमा मात्रै राष्ट्रपति हुन दिने, मुगुको मान्छे राष्ट्रपति हुनु पर्दैन। औसत आयु तपाईँले हेर्नु भने त मर्ने बेलामा राष्ट्रपति भएर हुन्छ त, काम गर्ने बेलामा पो हुनुपर्छ त, होइन र? त्यसैले नेपालीलाई यस्ता तपाईँको विदेशीले देखाइदिएका औसत भन्ने कुरा छन् नि। अहिले नेपालीको औसत आय हेर्नुहोस् त, औसत आय कसरी निकालिन्छ? प्रति व्यक्ति औसत आय। सडक पेटीमा बसेर मकै पोलेर बेचिरहने मान्छेले कति कमाउँछ होला वर्षभरि, कमाएको खर्च भएर कति बाँच्छ होला, अनि विनोद चौधरीको कति हुन्छ होला, त्यो सबै देशभरिका मान्छेको एकै ठाउँमा एउटै डालामा राखेर बराबरी बाँडो भने कति भाग भागमा पर्छ होला, औसत आय त्यही हो। झुक्याउने मान्छेले यो पाएका छौँ त हामीले?
छैन।
छैन नि, झुक्याउने हिसाब हो कि यो। त्यसकारण हामीले हेर्ने के हो भने जेनजीको पहिलो कुरा भ्रष्टाचार विरुद्ध। भ्रष्टाचार के हो? सांसद खरिद बिक्री गरेर प्रधानमन्त्री छान्ने व्यवस्था, यो चुनावी प्रणाली, यसलाई अन्त्य नगरिकन गर्ने सुनिश्चितता। पहिला त हुन्थ्यो त, 62-63मा त चुनावै नगरी 83 जना माओवादीलाई संसदमा लिएर आए जस्तो अहिले जेनजी साथीहरूलाई 80% डाइरेक्ट ल्याउनुपर्छ संसदमा। के को चुनाव? चुनाव केही नगरी ल्याउनुपर्छ। मेरो कुरा ठिक छैन र?
हिजो हेर्दा आज ठिक छ
अब हेर्नु, जेनजीले मान्ने, जेन वाइहरूले गर्दा चाहिँ मान्ने, योभन्दा अघिल्लो तपाईँको ओली देउवा प्रचण्डले गर्दा चाहिँ मान्ने, चुनाव नगरिकन माओवादीले 83 जना संसदमा ल्याएको चाहिँ जेनजीले मान्ने, मैले भनेको नमान्ने, मान्नै पर्छ।
सर, यो पनि ठिक, यो पनि ठिक, त्यो यो पनि ठिक, त्यो पनि ठिक भन्ने भयो।
किनभने म होइन एकछिन, यो पनि ठिक, यो पनि ठिक, त्यो पनि ठिक भनिनँ मैले।
तर अब स्वागत नेपालको विशेष भिजन चाहिँ के हो, खास एजेन्डा के हो?
ओली देउवा प्रचण्डले भनेको चाहिँ जेनजीले मान्ने, मैले भनेको नमान्ने, मैले भनेको मान्नुपर्छ। त्यो के हो भने ओली देउवा प्रचण्डले चुनाव नगरिकन 83 जना माओवादीलाई सांसद बनाएर ल्याएका थिए चुनाव नगरी। अहिले के को चुनाव? चुनाव नगरी ल्याउनुपर्छ जेनजीलाई 80%। मैले भनेको नमान्ने जेनजी हुन सक्दैन। ओली देउवा प्रचण्डले भनेको मान्ने चाहिँ हुन्छ। त्यसैले चुनाव नगरी डाइरेक्ट ल्याउनुपर्छ सांसद। यो पो हो त। किन गरे पहिला माओवादीले किन चुनाव नगरी ल्याएको?
किन चुनाव नगरिकन डाइरेक्ट नयाँ व्यवस्था बमोजिमको भनेर कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाएर ल्याएको जेलबाट? आउने चुनाव नै डाइरेक्ट जनताबाट चुनिने हुनुपर्छ, तर जनताबाट प्रधानमन्त्री त्यति बेला मात्रै चुनिने व्यवस्था हुनुपर्छ जति बेला देशमा राष्ट्रपति होइन राजा हुनुपर्छ।
अस्ति सेनाले राष्ट्रपतिलाई अपदस्थ गर्न किन सकेन?
सेनाले राष्ट्रपतिलाई अपदस्थ गर्न सेनाले गरेन। सेना नेपालको मात्रै यस्तो सेना हो विश्वमा जो सबैभन्दा बढी लोकतान्त्रिक छ, जनताले हो।
जनताले सबैभन्दा बढी विश्वास गरेका थिए, सेनाले कु गर्छ भन्ने पनि चर्चा चल्यो। हामीले अस्ति पनि चर्चा गऱ्यौँ। रातिमा श्रीमान गम्भीर नेपाली अब पुरानो बज्यो होइन।
तर
अब पछिल्लो समयमा आएर सेना कता कता चुक्यो कि सेना लचिलो भयो कि सेनाले डरायो कि भन्ने सम्मका कुराहरू पनि आए।
होइन,
यसमा तपाईँको बुझाइ के छ?
नेपाली सेना संसारको सबैभन्दा लोकतान्त्रिक सेना हो जसले नेताले जस्तो आफैले ल्याएको संविधान अन्त्य गर्न आफै मान्छे मार्दै हिँड्दैन। नेता मात्रै हो नेपालको जसले संसारको सबभन्दा राम्रो संविधान भनेर 47 सालको संविधान ल्यायो। त्यही 47 सालको संविधान ल्याउन पनि मान्छे मार्यो नेताले, 47 सालको संविधान अन्त्य गर्न पनि मान्छे मार्यो नेताले। तर तपाईँ हेर्नुहोस्, नेपाली सेना 47 सालमा जनताले चाहेको संविधान भनेर ल्याइएकोमा सेनाले त्यति बेला जनतालाई मारेन। 62-63मा हेर्नुहोस्, बरु नेता आफैले ल्याएको 47 सालको संविधान अन्त्य गर्न नेताले मान्छे मारे, तर सेनाले होइन जनताले यो चाहेका छन् भने 47 सालको संविधान बचाउन म मान्छे मार्छु भनेर मारेन। हेर्नुहोस्, जनताले जे चाह्यो त्यो गर्यो। अहिले पनि नेतालाई
सुशीला कार्कीले राजीनामा दिनु भने, सुशीला कार्कीले राजीनामा दिनु भने सेनाको भूमिका के हुन्छ?
अहिले पनि जनताले आन्दोलन गर्दा जनतालाई गोली चलाएन सेनाले, बरु नेतालाई दुई चार झापु हान्न छोडिदियो,
छोड्यो।
त्यति गर्दा पनि बचाएको हो। मैले पहिले भनेको थिएँ यहाँहरूसँगै, सेना जति चाँडो सडकमा आउँछ त्यति चाँडो शान्ति हुन्छ नेपालमा। मैले यही भनेको थिएँ होइन, भयो त्यही। फेरि पनि अशान्तपूर्ण वातावरण बन्न खोज्दैछ। नेपाली सेनाले अहिले अहम भूमिका निर्वाह गर्नुपर्नेछ। यो विदेशी सरकारलाई अपदस्थ गर्नुपर्नेछ, किनकि जेन्जीले चाहेको माग बमोजिम भएन, किनकि फेरि पनि सांसद खरिद बिक्री गरेर प्रधानमन्त्री छान्ने व्यवस्थाको चुनाव हुँदैछ। यसलाई नेपाली सेनाले पनि रोक्नुपर्छ। अबको चुनावै सिधै राजा स्थापित गरेर जनताले डाइरेक्ट प्रधानमन्त्री छान्ने व्यवस्थाको चुनाव हुनुपर्छ। त्यो बाहेकको अर्को कुनै पनि चुनाव हुन दिनु हुँदैन। मैले सिधा भन्दैछु, मेरो कुरामा कहाँ मैले यताउता बङ्ग्याएर कुरै गरेको छैन नि। यो नहुन्जेलसम्म नेपाल भन्ने देशमा सधैँभरि अशान्ति भइरहन्छ।
विद्रोह भइरहन्छ
अशान्ति मात्रै होइन, नेपाल देशै डिलिट हुन्छ।
यदि त्यो भएन भने।
हो, सिधा छ कुरा।
अहिले सेनाले कुन तरिकाले हेरिरहेको छ? तपाईँको त सेनासँग पनि संवाद भइरहन्छ।
अहिले नेपाली सेनाले जेन्जीले जे चाहेको थियो त्यो चाहे बमोजिम प्रत्यक्ष जनताबाटै प्रधानमन्त्री चुनिएको चुनाव होस् र भविष्यमा अशान्ति नहोस्, राष्ट्राध्यक्ष भन्ने राष्ट्रपति भन्ने त्यो दलको दास नहोस्, राष्ट्रपति भइसकेपछि फेरि म त रैती हुने हो पार्टीको भन्दै हिँड्ने नहोस् राष्ट्राध्यक्ष। हरेक राष्ट्रपति आइसकेपछि त्यो राष्ट्रपतिलाई फेरि 10-10 करोडको घर र जग्गा सरकारले नदियोस्, त्यो जनताको लुटेको हो, यस्तो भ्रष्टाचार नहोस् भनेर नेपाली सेनाले चाहेको छ र नेपाली सेनाले यो रोकेर छोड्छ। किनकि हाम्रो संविधानको धारा 267 ले नेपाली सेनालाई राष्ट्रिय अस्मिताको रक्षा गर्ने जिम्मेवारी दिएको छ। नेपाली सेनाले अहिले पनि नेपालको राष्ट्रियतामाथि सार्वभौमिकतामाथि अत्यन्त ठुलो खतरा रहेको भएको हुनाले सार्वभौम सत्ताको रक्षा गर्न राष्ट्रपतिलाई पनि प्रधानमन्त्रीलाई पनि अपदस्थ गर्न सक्ने अधिकार संविधानले दिएको छ। यो मैले लेखेको होइन, यो यिनीहरूले नै लेखेको संविधान हो, संविधानमा त्यही लेखेको छ। म कानुन व्याख्या सम्बन्धी ऐन 2010 बमोजिम यसको व्याख्या गर्दैछु भएको यो। त्यो भएको हुनाले नेपाली सेनाले शान्तिपूर्ण ढङ्गले सबैको विजय, सेनाले फेरि यो भनेको छैन कि जेन्जी मात्रै केन्द्रमा होइन नि, जेन्जीको माग सबै नेपाली जनताको माग हो, त्यो जुनसुकै नेपालीले उठाउन सक्छ। र जेन्जी भित्रैबाट राज संस्थाको पुनर्स्थापनाका लागि मैले 5 गोली खाएको हुँ भनेर भन्ने मान्छेहरूले आएर बोलिसके। जेन्जी अलायन्स फर मोनार्की अहिले कति 60वटा जति जिल्लामा चाहिँ तपाईँको गठन भइसकेको छ होइन। मैले हेरिरहेको छु समाचारहरू। Gen Zs in Madhes for monarch 22वटा जिल्लामा चाहिँ भइसकेको छ। अब उहाँहरू बिचमा एकदमै गम्भीरतम छलफलहरू भइरहेका छन्।
तर नयाँ पुस्ता पनि तपाईँ भने जस्तो कोही मोनार्कीको लागि फाट्ने, कोही डेमोक्रेटिक हुनको लागि, कोही अब राइटिस्ट लेफ्टिस्ट, यो 10 थरी भागमा विभाजन हुने कुराले भोलिको दिनमा हिजो कङ्ग्रेस एमाले माओवादी जसरी विभाजित भएर लुटी खाइरहेको थिए त्यही माहौल त बन्ने होइन, सबैलाई एक ठाउँमा ल्याउने माहौल कसरी बनाउने भन्ने पनि त चर्चाको विषय छ सर। अब कोही मोनार्कीको लागि लड्ने, कोही जेन्जी गणतन्त्रकै लागि लड्ने, कोही एमाले जेन्जी, कोही माओवादी जेन्जी, कोही काङ्ग्रेस जेन्जी, कोही राजावादी जेन्जी, कोही स्वतन्त्र जेन्जी, अब यो जेन्जी जेन्जी जेन्जी, अब यो सबैलाई एक ठाउँमा ल्याउनको लागि चाहिँ फुटको होइन जुटको अवस्था होइन यो।
होइन, यसो छ, तपाईँ आफैले निर्णय गरेर पोखरेलको कुलमा जन्म्याहरू तपाईँ,
होइन नि सर, पौडेलको कुलमा जन्म्यो नि।
पौडेल, गौरव पौडेल होइन, पौडेलको कुलमा तपाईँ निर्णय गरेर जन्म्या हो? तपाईँ बुवा काङ्ग्रेस हो कि एमाले हो कि माओवादी, केही न केही त हुनुहुन्छ होला होइन? तपाईँ निर्णय गरेर त्यो काङ्ग्रेसको एमाले माओवादीको घरमा जन्म्या हो र तपाईँलाई जन्माइयो के? यो काङ्ग्रेस एमाले माओवादी सबैका घरमा 1997देखि एकजना पनि मान्छे जन्मेन नि, जन्मे नि। जुन जुन घरमा जन्मे त्यो सबै घरमा जन्मेका काङ्ग्रेस एमाले माओवादी सबै जेन्जी हो कि उमेर समूहले। तर जसले यो संविधान मान्छु भन्छ त्यो जेन्जी होइन, त्यो काङ्ग्रेस हो, एमाले हो, माओवादी हो, त्यो जेन्जी होइन नि। यो संविधान मान्छु भनेर जो भन्दैछन् आफूलाई त्यो जेन्जी होइन, यो बुझ्नुहोस्, त्यो काङ्ग्रेस हो। त्यो 13देखि 27 वर्षसम्मको बिचको भए पनि त्यो काङ्ग्रेस हो, एमाले हो, माओवादी हो, त्यो नेपाली नै होइन कि। जसले यो संविधान मान्छु भन्छ नेपाली नै, त्यो 100% विदेशी एजेन्ट हो।
72 सालको संविधान मान्ने नेपाली नै होइन।
किनकि यो 72 सालको संविधान विदेशीले लादिदिएको संविधान हो। म छु त्यसको प्रमाण। तपाईँ माग्नु होला, भिडियो देखाइदिउँला। हरेक 75वटै जिल्लामा पुगेर तपाईँले संविधान सभाको सुझाव सङ्कलन समिति तपाईँको घरमा आयो र फर्म भर्नुभयो भनेर मैले हजारौँ मान्छेहरूको माझमा सबै जिल्लामा पुगेर प्रश्न गरेको छु। 5वटा माइक मासमा छोडिदिएर टेलिभाइज फर्ममा रेकर्डेड छ, उ त्यो तपाईँको माथिपट्टि भएको चाहिँ संविधान सभाको विषयगत समितिलाई बुझाएको रिपोर्टमा छ। फर्मै भरेका छैन मान्छेले, सुझावै दिएका छैन। हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुन्छ भनेको छ, हुन्न भन्नेले हुन्न भन्नुहोस्। पर एक दुईजनाले हुन्न भन्दैछ, हुन्न भन्ने आवाज सुनिएन, त्यसैले पास। यसरी पास भएको भिडियो त मैले एभेन्युज टेलिभिजनमा म संसदको रिपोर्टिङ गर्थेँ, पोलिटिकल रिपोर्ट गर्थेँ, त्यो भिडियो ल्याएर देखाइदिएको छु जनतालाई। हेर्नुहोस्, यसरी पो बनाएको छ त्यो संविधान। त्यसैले जसले यो संविधान मान्छु भन्छ, काङ्ग्रेसले पनि मानेको छ, एमाले मानेको छ, माओवादीले मानेको छ। सांसद खरिद बिक्रीबाट चाहिँ प्रधानमन्त्री छानिने चुनाव त काङ्ग्रेस एमाले माओवादीको, जेन्जीको हो र यो कोही जेन्जी होइन।
तर माओवादी यानि कि प्रचण्डले त अब यो संविधानलाई नयाँ रूप दिने बेला आयो, परेको खण्डमा चाहिँ अर्को संविधान बनाउनु पर्ने पनि अवस्था आउन सक्छ, देशमा ठुलो गम्भीर सङ्कट पर्यो भनेर हिजो आज मात्रै सम्पादकहरूसँगको सम्मेलनमा बोलेका छन्। के भन्नुहुन्छ?
उहाँहरूले एकचोटि पुनर्लेखन भन्नुभयो। पुनर्लेखन भनेको पहिलाको संविधान अगाडि राखेर खुरुखुरु सार्ने हो कि, सारेको पनि पुनर्लेखनै हो एक। तर होइन, यसमा भएका गलत तत्त्वहरू जतिलाई अन्त्य गरेर राज संस्था चाहिँ मुलुकका लागि चाहिने रहेछ भनेर उहाँले जस्तै उहाँको पनि गुरु डाक्टर केशरजङ रायमाझी कम्युनिस्ट पार्टीको महासचिव
माओवादी सुध्रिन पनि त पायो।
सुध्रिन पायो नि, त्यही भनेर मैले भन्दैछु। उहाँकै पार्टीको कम्युनिस्ट पार्टीको महासचिव केशरजङ रायमाझीज्यूले राज संस्था चाहिने रहेछ भनेर पार्टीको महासचिव हुँदाहुँदै छोडेर तपाईँको चाहिँ राजाको कदमलाई साथ दिएको होइन 17 सालमा। यसरी साथ प्रचण्डज्यूले दिनुहुन्छ भन्ने मलाई लाग्छ, किनभने उहाँको ज्यान जोगाइदिएकै वर्तमान श्री 5 महाराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारले हो। होलेरीमा महाराज्यूहरूको गिरिजाले त सेना ल्याएर मारिदिउँ भनेर भनेको थियो, हुँदैन, तिनीहरू पनि नेपाली हुन्, केही कुरा गर्न खोज्दैछन्, संवाद गरौँ भनेर राजाले बचाइदिएको। यस्तो महानतम राजाको विचारलाई उहाँले ध्यान दिनुहुन्छ भन्ने लाग्छ। र हो, एउटा नयाँ भन्नेले चाहिँ यो संविधान चलाउनै छुनै हुँदैन, संविधान जस्ताको तस्तै राख्नुपर्छ भन्ने, अनि बरु काङ्ग्रेसका एमालेका अहिले हेर्नु त शङ्कर प्रसाद शङ्कर भण्डारी कङ्ग्रेसको नेता सांसद होइन, अनि हो जेन्जी त उहाँ पो हो त।
शङ्कर भण्डारी हिन्दू राष्ट्रसहित 47 सालको संविधान भन्नुभएको छ।
यस्तो हुन्छ जेन्जी भनेको के, गलत कुराहरूबाट मुक्ति चाहने। यसैले यति धेरै कट्टर बनाइदियो कि अब पौडेलको कुलमा जन्मेको गौरव पौडेल चाहिँ अब बुवा के हुनुहुन्छ, हजुरबुवा, त्यसैको समाजले भन्दा पनि पत्याउँदैन।
ओ यसको हजुरबा त एमाले वा काङ्ग्रेस माओवादी, यो त त्यो घरमा एउटा काङ्ग्रेस थपियो, एमालेको भोट थपियो भन्छन्, होइन? मान्छे नै जन्मेन के, काङ्ग्रेस जन्म्यो, एमाले जन्म्यो, माओवादी जन्म्यो, त्यही भएर त्यो जेन्जी भन्नेहरू म काङ्ग्रेस हो, एमाले हो, माओवादी हो, संविधान यही मान्छु भन्छन्। त्यस्तो जेन्जी हुँदैन। यसैले म विनम्रतापूर्वक निवेदन गर्छु, पाठ्यक्रमबाट राज संस्थाको नेपालको गौरव लाई मटियामेट गर्ने गरिकन हटाएपछि अनि युवाहरूको त्यो दिमागमा हाम्रो राष्ट्रप्रतिको गौरव हराएर गयो, यसलाई पुनर्जागृत गर्नुपर्छ।
यो बेलामा राजाको सोच के छ जस्तो लाग्छ सर?
राजाको सोचको सवालमा चाहिँ एउटै कुरा प्रष्ट छ, पहिला पनि आएको, अघि यहाँले भन्दै हुनुहुन्थ्यो, देशैभरि यसरी आगलागी भइरहेको बेलामा जेन्जीले उठाएका मागहरूलाई अहिले हामी सरकार गठन गरेर हामी पुरा गर्छौँ भनेर भन्छन् भने उहाँहरूले नै गर्नुहोस्, किनकि जेन्जीले जे चाहेको छ, यो भ्रष्टाचारबाट मुक्ति चाहेको छ, राष्ट्रिय अखण्डता स्वाधीनता चाहेको छ, यो सरकार गठन गरेर हुन्छ भने उहाँहरूले गर्नुहोस् भन्ने चाहना छ। अहिले पनि राजाको चाहना थपक्कै आएर तपाईँको चाहिँ होइन शासन सत्ता हातमा लिने भने राजालाई उक्साउनेहरू थिए, सेनालाई उकास्नेहरू थिए, तर नो, डेमोक्रेटिकल्ली हुन्छ, जे हुन्छ प्रोसेसमा हुन्छ, जनताले बिस्तारै
तर तपाईँकै बोलियो सर, कुनै बेला भन्नुभएको थियो यदि राजा आउन मान्नु भएन भने स्वागत नेपाल आफै राणा हुन तयार छ, राजालाई समातेर खोपीमा ल्याएर राखेर भए नि शासन चलाइन्छ भन्ने तपाईँ होइन?
म आउँदैछु त, आउँदैछु नि राजाबाट, मैले यो पनि भनेको हो, स्पष्ट भनेको, अहिले पनि भन्छु, म आउँदैछु। राजाबाट चाहना यो छ कि मैले आफैले गएर सारा देश आगोमा जलिरहेको बेलामा सत्ता छिर्के लगाएर लिने होइन, म लोकतान्त्रिक ढङ्गले गर्छु। अब राष्ट्रियता तपाईँको चाहिँ अप्ठ्यारोमा परेको बेलामा देश र जनताका लागि एउटा त्यो अवस्थाबाट मुक्ति दिनका लागि राणाहरूले राजाले गरेको त्यति बेलाको कुनै पनि आफैले प्रत्यक्ष रूपमा काम थिएनन्, तर राजा विरोधी थिए राणाहरू, तर पनि राज संस्थावादी थिए र राज संस्था चाहिँ जोगाए, विरोधी चाहिँ राजाका थिए। नेपाललाई राज संस्था चाहिन्छ। राजा आउन नचाहने हो भने पनि,
अहिलेको परिप्रेक्ष्यमा
जबरजस्ती ल्याएर खोपीमा राखेर राजालाई देखाएर भए पनि जो जो विदेशीसँग मिलेका छन् र नेपाली जनतालाई भ्रष्टाचारबाट यस्तो दलदलमा पुर्याएका छन् तिनीहरूलाई एक एक गरेर ल्याएर राणाहरूले जस्तो बाँसमा झुन्ड्याएर घोडाबाट गोली हान्दै मृत्युदण्ड दिए जस्तो नभए पनि स्विजरल्यान्डमा जस्तो मर्न चाहेको अनुसार इच्छा मृत्युवरण गर्न दिएर हुन्छ कि सहज बनाइदिएर हुन्छ मृत्युलाई, नीतिगत निर्णय गरेर भ्रष्टाचार गरेर जनतालाई गरिबीको खाडलमा जाक्नेहरूलाई मृत्युदण्डसम्म दिने व्यवस्था ल्याइन्छ, त्यो आउँछ। कुनै पनि जनताले विरोध गर्ने छैन त्यो बेला, किनकि जनताले मृत्युदण्ड पाउँदैन, भ्रष्टाचारीले मात्रै पाउँछ, त्यो पनि नीतिगत निर्णय गर्ने ठाउँमा पुगेका, नीतिगत निर्णय गर्ने ठाउँमा यिनै शीर्ष नेता मात्रै पुगेका हुन्छन्। भ्रष्टाचार गरेको छैन भने छैन, बच्छ। यसैले अहिलेको आवश्यकता पनि त्यो राणा शासन जस्तै राजाले नमान्ने हो भने पनि राजालाई जबरजस्ती खोपीमा राखेर पनि एउटा देशभक्त, राष्ट्रवादी, लोकतान्त्रिक, जनवादी त्यस्तो शासन जरुरी छ जसले यो मुलुकलाई केही वर्ष कुनै विवाद नगरिकन राष्ट्रोन्नतिका लागि, अर्थोन्नतिका लागि हामीले उत्पादनसँग युवालाई जोडेर देशलाई बलियो बनाउन जरुरी छ, आत्मनिर्भर बनाउन जरुरी छ।
भनेको अबको युद्ध, अबको आन्दोलन, अबको परिवर्तन भनेको नेपाल मात्रै जोगाउने होइन, धर्म स्थापनाको आन्दोलन पनि हो।
यो बारे तर्फ छ। धर्म राज संस्था, धर्म भनेको हिन्दू, बौद्ध र किराँत धर्मराज्य, अर्थात् ओमकार फ्यामिली, भित्र। यसैले हामीले धर्म सबैका लागि मान्न पाउने स्वतन्त्रता हुन्छ। जबरजस्ती धर्म परिवर्तन कठोर रूपमा दण्डनीय हुन्छ। जबरजस्ती चाहिँ हिन्दू पनि बनाउन पाइँदैन। मान्छेको व्यक्तिगत कुरा हो, तर अर्कोले परिवर्तन गराइदिँदै हिँड्न पाउँदैन। यसो भएको हुनाले धर्मको राजनीति नगरौँ भन्छन्, हामी पापको राजनीति नगरौँ भन्छ। धर्मैको हो राजनीति गर्ने भनेको। धर्म अध्यात्म र दर्शनबाट अभिभूत हुन्छ। हामी पापको राजनीति गर्ने होइन, धर्मको राजनीति गर्ने हो। तर धर्मको राजनीति भनेको जबरजस्ती कसैलाई हिन्दू बनाउने, कसैलाई चाहिँ क्रिस्चियन बनाउने, कसैलाई चाहिँ बुद्धिस्ट बनाउने होइन। पूर्ण धार्मिक स्वतन्त्रता सहित कानुनको नजरमा सबै धर्म समान रूपले प्रत्याभूत हुन्छ अधिकार उपभोग गर्नका लागि। धन्यवाद।
हस्त नमस्कार, धन्यवाद।